ओम नमो भगवते वासुदेवाय। पुत्रदा एकादशीको तिथि के रहेकी छन्, मिति के रहेकी छन् र यस दिनका दिनमा सोमबारको व्रत र पुत्रदा एकादशीको दिन एकै दिनमा परेको छ। हामीले भगवान नारायणको पहिलो आराधना गर्ने कि शिवजीको आराधना गर्ने र यस दिनका दिनमा मात्रै व्रत लिन मिल्छ कि मिल्दैन सोमबारको व्रत लिँदा लिँदै भन्ने प्रश्नहरू पनि हजुरको मनमा बन्न सके होलान्। थाहा छैनन् भने त्यो पनि जानकारी दिनेछु। र यो पुत्रदा एकादशी भनेको कसै गरी पनि कुनै पनि प्रयत्नद्वारा हाम्रो सन्तान भएका छैनन् भने भगवत कृपा पाउन चाहने भक्तहरूले यो व्रत गर्नाले सन्तान प्राप्ति हुन्छन् भनेको छ, महात्म्यमै त्यो बताइएको छ। र सन्तान छन् भने यो व्रत लिएर भगवानसँग प्रार्थना गर्नाले सन्तानको उन्नति प्रगति र उनीहरूलाई सुख शान्ति मिल्ने, उनीहरूबाट पनि हामीलाई सुख शान्ति मिल्ने त्यस्तो फल प्राप्ति हुन्छ। त्यसै कारणले गर्दा यस दिनको दिनमा कसरी पूजा गर्ने, द्वादशीको पारायण समय के छ, यी सम्पूर्ण कुराहरू जानकारी दिने ध्येयका साथमा म उपस्थित छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सबैलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। सर्वप्रथम तिथि र मितिका विषयमा कुराकानी गरौँ। विक्रम सम्वत 2079 साल श्रावण महिनाको 23 गते सोमबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2022 अगस्त 8 को दिनमा विश्वभरमा हामीले श्रावण महिनाको शुक्ल पक्षको एकादशी, जसलाई पुत्रदा एकादशी भन्छौँ, त्यो मनाउन गइराखेका छौँ। यस दिनका दिनमा 28 घडी 53 पला एकादशी तिथि हुनुहुन्छ, अर्थात् नेपाली समयअनुसार बेलुका 5 बजेर 4 मिनटसम्म एकादशी तिथि हुनुहुन्छ। त्यसपछि द्वादशी लाग्नुहुनेछ। सूर्यास्तभन्दा अगाडि नै द्वादशी तिथि लागेका कारणले गर्दा यस एकादशी द्वादशीबद्ध एकादशी भएर असाध्यै पुण्यदायी बन्न गएको छ। अब यसै दिनका दिनमा साउन महिनामा 5वटा सोमबारको व्रत लिन व्रत सङ्कल्प गर्नुभएका भक्तहरूको सोमबारको व्रत पनि यही पावन दिनका दिनमा पर्यो र भगवान नारायणको असाध्यै प्रिय दिन एकादशी तिथि पनि, पुत्रदा एकादशी पनि यसै दिनका दिनमा परेको कारणले गर्दा यसलाई हरिहरको संयोग दिन मान्न सकिन्छ। हामीलाई भगवान नारायणको र भगवान शिवजीको एकैसाथ कृपा प्राप्ति हुने त्यस्तो पावन दिन परेको छ। र त्यसै कारणले गर्दा मैले के भन्छु भने जसले सधैँ एकादशीको व्रत लिनुहुन्थ्यो र यसभन्दा अगाडिको व्रत लिनुभएको थियो भने उहाँहरूले यस दिनका दिनमा म एकादशीको व्रतका साथमा सोमबारको पनि व्रत गर्दछु भनेर भन्न सक्नुहुन्छ। सोमबारको व्रत पनि लिनुभएको छ भने सङ्कल्प गर्न सक्नुहुन्छ। यदि हजुरले ऐपछि एकादशीको व्रत कहिल्यै लिनुभएको थिएन, आज व्रत बसिन्छ के अरे भनेर यो संयोगको मौका समातेर म एकादशीको पनि व्रत गर्दछु भनेर सङ्कल्प गर्न मिल्दैन, किनकि एउटा व्रतमा सङ्कल्पित भएर लागिसकेको भक्तले त्यस व्रतको समापन नगरेसम्म दोस्रो व्रतको सुरुवात गर्न मिल्दैन। यसै कारणले गर्दा हजुरहरूले अहिलेसम्म एकादशीको व्रत लिनुभएको छैन भने यो यसै दिनका दिनमा सोमबारको व्रतको उस मौका समातेर सङ्कल्प नलिनुहोला। तर एकादशीको व्रत गर्दै आइराखेको, एकादशी भनेको नित्य व्रत हो, जीवन पर्यन्त गर्न पर्दछ, गर्न सकिन्छ भनेको कारणले गर्दा एकादशीमा अन्य व्रतको सङ्कल्प लिन सकिन्छ, तर अन्य व्रत सङ्कल्पित तर आजको मौका समातेर मात्रै एकादशीको व्रत सङ्कल्प लिनु फलदायी हुँदैन। पूजा आराधना कथा सुन्न सक्नुहुन्छ, पुण्य प्राप्ति हुन्छ, भगवत कृपा प्राप्ति हुन्छ, तर काम्य भावनाले अर्थात् कुनै कामना राखेर हामीले यसको सङ्कल्प लिन मिल्दैन। भगवान शिवजीले पनि प्रदान गर्नुहुन्छ, भगवान नारायणले पनि प्रदान गर्नुहुन्छ। यस दिनका दिनमा हाम्रा इष्टदेव, हामीले असाध्यै आस्था गर्ने भगवान शिवजी हुनुहुन्छ भने जसले दुईटै व्रत लिने संयोग मिलेको छ, उहाँहरूले सर्वप्रथम शिवजी यदि तपाईँको धेरै इष्टदेव हुनुहुन्छ भने पहिलो भगवान नारायणको पूजा गर्नुहोला, अर्थात् बालगोपाल स्वरूपको यस दिनका दिनमा आराधना हुने गर्दछ। भगवान लड्डु लिनुभएको कृष्णको दही चोर्दै गरेको स्वरूपको आराधना गर्नु असाध्यै उत्तम बताइएको छ। शेषशाही नारायण भगवान सुत्नु भएको छ। त्यसै कारणले गर्दा यस दिनका दिनमा सर्वप्रथम भगवान नारायणको पूजा गरेर भगवान शिवजीको पूजा आराधना गर्नुपर्दछ, यदि हजुरको आस्था भगवान शिवजीमा असाध्यै धेरै छ भने। र जसको सबैभन्दा धेरै आस्था भगवान नारायणमा छ भने उहाँहरूले सर्वप्रथम शिवजीको पूजा आराधना गरेर त्यसपछि बल्ल अन्तिममा भगवान नारायणको आराधना गर्नुपर्दछ। वैष्णवजनहरूले भगवान शिवजीको पहिलो आराधना गर्नु, सोमबारको व्रत र एकादशीको व्रत दुईटै लिनुहुन्छ भने त्यो गर्नुपर्दछ। यसरी हामीले यस दिनका दिनमा व्रत निर्णय गर्नु शास्त्रीय आधारहरू रहेका छन्। अब यस दिनका दिनमा गर्ने के, कसरी गर्ने, के गर्ने भन्ने सन्दर्भमा यो पुत्रदा एकादशी हो। यहाँ महात्म्यमा प्रसङ्ग छ, राजालाई सन्तान नभएर उनका ब्राह्मणहरू, त्यहाँ रहेका विद्वानहरू लोमश ऋषिका शरणमा पुगेर यो एकादशीको व्रत गरेर त्यस दिनमा जो पुण्य प्राप्ति भएको थियो त्यो राजालाई दान गरेका कारणले गर्दा पुत्रहीन सन्तानहीन रहेका राजालाई सन्तानको प्राप्ति भएको प्रसङ्ग यहाँ हामीले सुन्छौँ। त्यो महात्म्य पनि हजुरहरूलाई म राखिदिनेछु, अवश्यमेव हजुरहरूले सुन्नु पनि हुनेछ। यस एकादशीमा भगवान नारायणको, भगवान बालगोपालको आराधना गर्नाले हामीलाई यदि अतिशय प्रयत्न गर्दा पनि हामीलाई सन्तान भएका छैनन् भने भगवत कृपाले जन्म जन्मान्तरका पापहरू नाश भएर हामीलाई फेरि सुसन्तानको प्राप्ति हुन्छन् भनेर चाहिँ महात्म्य बताइएको छ। यसरी हजुर अगाडि बढ्न सक्नुहुन्छ। यस दिनका दिनमा गर्ने के भने अब दशमीकै दिनबाट अर्थात् 22 गते साँझबाट हामीले शुद्धि राख्नुपर्छ। मैले सधैँ भन्छु हजुरहरूलाई, सरफ साबुनको प्रयोग गर्नु छ भने दशमीकै दिनमा हजुरहरूले गर्नुहोला, एकादशीका दिनमा मञ्जन समेत पनि नगर्नु भनेको छ। बेलुकै गरेर हजुरहरू सुत्नुहोला, किनकि त्यसमा नमक मिलाइएको हुनसक्छ भनी भनिएको छ। र हजुरहरूले चाहिँ बेलुका सादा अन्न खानु हैन, सकभर रोटी खाएर वा चाहिँ हल्का अन्न खाएर फलाहार गरेर सुत्नु अझै उत्तम हुन्छ भनेको छ। हजुर सुतिसके बेलुका भगवान नारायणको नाम लिएर सुत्नु र बिहान उठिसकेपछि हामीले पहिलो शब्द भगवान नाम उच्चारण गरेर तल तलैया गङ्गाजीकै घरमै गङ्गा सम्झेर गङ्गाजल मिसाएर जौतिल मिसाएर एकादशीको नाम उच्चारण गर्दै यस दिनका दिनमा स्नान गर्नु र शुद्ध पवित्र वस्त्र यस दिनका दिनमा सेता पहेँला वस्त्रहरू धारण गर्नु, किनकि शिवजीलाई पनि ती प्रिय छन्, भगवान नारायणलाई पनि ती प्रिय छन्। नारीहरूले रातै वस्त्रहरू, सौभाग्यवती नारीहरूले हल्का रातो वस्त्रहरू धारण गर्नु, अधिक श्रृङ्गार नगर्नु र यस दिनका दिनमा आफ्नो गुरु मन्त्रको जप गर्नु। नजाने ओम नमः शिवाय वा ओम नमो भगवते वासुदेवाय, यस मन्त्रलाई हामीले जप गर्ने र सूर्यनारायणलाई अर्घ दिने। पूजा सामग्री तयार गरेर सर्वप्रथम दीप प्रज्वलन गर्नुपर्दछ। दीप प्रज्वलन गरिसकेपछि हजुरले सर्वप्रथम सङ्कल्प लिनुपर्ने हुन्छ। जौ, तिल, कुश मिसाएको जल हातमा लिनुहोस्। म फल्नु गोत्रमा उत्पन्न भएको फल्नु नाम गरेको व्यक्ति, अब हजुर कहाँ बस्नुहुन्छ, त्यो ठाउँको नाम, त्यो देशको नाम भनेर म आज यस्तो यस्तो कामनाले वा यस्तो कुनै कामना छैन, हजुरको प्रेमको लागि पनि भन्न सकिन्छ, यो जीवन सफलताका लागि पनि भन्न सकिन्छ, जे कामना छ वा केही कामना छैन, कुनै कामना छैन हजुरको प्रेमका लागि भनेर हरिसँग भन्न सक्नुहुन्छ, नारायणसँग भन्न सक्नुहुन्छ। सोमबार पनि र एकादशीको पनि व्रत लिने तपाईँलाई संयोग मिलेको छ भने म आज दुइटै व्रत गर्दछु भनेर चाहिँ सङ्कल्प लिनु र भगवान्को अगाडि चाहिँ छोडिदिनु। अर्घ बनाउनु गर्नुभएको छ भने अर्घ पात्रमा त्यो हजुरले छोडिदिन सक्नुहुन्छ र त्यसमा दही, दुबो, अक्षता, चन्दन, अक्षतामा जौतिल राख्न सक्नुहुन्छ, त्यो राखेर चाहिँ अर्घ तयार गर्न सक्नुहुन्छ। त्यसपछि हामीले दियोको पूजा गरौँ। चन्दन, फुल, जौतिलहरू अर्पण गरेर दियोको पूजा गर्नु, दीपनारायणलाई पूजा गर्नु, गणेशजीलाई दुबो, फुल, रातो अबिर, यस्तै प्रकारले रातो ध्वजा जे छ गणेशजीलाई हामीले लड्डु पेडाहरू चढाएर विघ्नहर्ता गणेशजी भनेर गणेशको स्थानमा पूजा गर्नु। त्यसपछि कलशको पूजा गर्नु र त्यसपछि मैले अगाडि बताएँ चाहिँ हजुरको इष्टदेव शिवजी हुनुहुन्छ भने विष्णुजीको पूजा गर्नु, यदि विष्णुजी हजुरको इष्टदेव हुनुहुन्छ भने भगवान शिवजीको पूजा आराधना गर्नु सर्वप्रथम। दुईटैको पूजा गर्दाखेरि विधान एउटै हुन्छ। सर्वप्रथम हामीले भगवानको ध्यान गर्नुपर्ने हुन्छ। बेलपत्र लिएर वा तुलसी पत्र लिएर वा फुल लिएर भगवान नारायणको वा भगवान शिवजीको ध्यान गर्ने र चढाइदिने र प्रभुलाई हामीले गङ्गाजल वा दुध, दही, घिउ, मह, चिनी अलग अलग वा एकै ठाउँ मिसाएको जसलाई हामी पञ्चामृत भन्छौँ, सर्लक्क स्नान गराइदिने। त्यसपछि भगवानलाई फेरि शुद्ध जलले स्नान गराइदिएर पुछपाछ गरेर एकदम राम्रो पात्रमा, थालीमा भगवानको स्वरूप जहाँ राख्ने गर्नुभएको छ कपडा बिछ्याएर त्यहाँ राख्नु र राखिसकेपछि भगवानलाई शिवजीलाई भस्म लगाइदिनु, भगवान नारायणलाई चन्दन लगाइदिनु, तिलक लगाइदिनु, जौतिलहरू अर्पण गर्नु। शिवजीलाई वा विष्णुजीलाई दुवैलाई हामीले यस दिनका दिनमा चामलको अक्षता नचढाउनु, हामीले के चढाउनु त जौतिलका अक्षताहरू अर्पण गर्नुपर्दछ। जौ चढाइदिनु असाध्यै उत्तम हुन्छ। त्यसपछि सेता पहेँला सुगन्धित फुलहरू भगवानलाई मालाको रूपमा, शिवजीलाई बेलपत्रको माला, भगवानलाई तुलसीयुक्त भएको माला चढाउन सकेको अझै राम्रो, नत्र पनि फुलहरू वरिपरि माला जस्तो आकारमा राखिदिनुहोस्। त्यसपछि भगवानलाई चाहिँ विभिन्न अष्टगन्ध आदि जे जे चन्दनहरू छन् त्यो अर्पण गरिदिनु। भगवान नारायणलाई तुलसी, शिवजीलाई बेलपत्र अर्पण गरिदिनु। र यसरी हामीले अर्पण गरिसकेपछि हामीले अन्य देवीदेवताहरूलाई पनि चन्दन अक्षताहरू अर्पण गरिदिन सक्छौँ। र त्यसपछि हामीले भगवानलाई धूप बाल्ने, दीप बाल्ने र केही प्रसादहरू छन् भने तुलसी पत्र राखेर भोग लगाइदिने, जल राखिदिने। त्यसपछि हामीले आरती गर्ने। आरती गरिसकेपछि फुल लिएर पुष्पाञ्जली गर्ने, पुष्पाञ्जली लिएर भगवानको जयकार गर्ने, एकादशीको जयकार गर्ने, सोमबार व्रतको जयकार गर्ने, शिवजीको, नन्दी आदि समस्त भगवानका जति सम्झिन सकिन्छ जय जयकार गरेर ढोक गर्ने। त्यसपछि मैले महात्म्य कथा राखिदिएको हुन्छु, श्रद्धापूर्वक हातमा फुल लिएर जसरी सम्भव हुन्छ सुन्नुहोला र सुनिसके प्रभु आजको मलाई पुण्य प्राप्ति होस्, भनेर चाहिँ हजुरले भन्न सक्नुहुन्छ। र सन्तान प्राप्ति गर्न चाहने भक्तहरूले ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गर्ने वा देवकी सुत गोविन्द वासुदेव जगतपते देही मे तनयम कृष्ण त्वामहं शरणं गत। हे वसुदेवका पुत्र, हे भगवान श्रीकृष्ण, मलाई चाहिँ सन्तान प्रदान गर्नुहोस्, म हजुरको शरणमा आएकी छु भन्ने, आएको छु भन्ने भावले यो मन्त्रको जप गर्नु। हजुरहरूलाई स्क्रिनमा त्यो मन्त्र पनि दिएको छ, हजुरहरूले त्यसलाई राम्रोसँग उच्चारण गर्नु, नत्र पनि ओम नमो भगवते वासुदेवाय मात्र पनि जपे हुन्छ। सोमबारको व्रत लिएकाले ओम नमः शिवाय पनि अधिक जप्न सक्नुहुन्छ, जप्नुहोला। र यस दिनका दिनमा हामी सधैँ जानेका छौँ, तेल खान हुँदैन, नुन खान हुँदैन, अभक्ष्य चिजहरू खान हुँदैन र व्रत लिन नसकेकाले पनि पूजा मात्रै पनि गर्न सकिन्छ। र यस दिनका दिनमा चामल मात्रै पनि छोड्नाले ठुलो पुण्य प्राप्ति हुन्छ। छोड्नु असञ्चित मांस मदिरा सबैको त्याग गर्नुपर्दछ, जानिएकै छ, धेरैले छोड्नु भएकै छ। र यस दिनका दिनमा हामी दिउँसोमा सुत्नु हुँदैन, यौन सम्बन्ध राख्नु हुँदैन, झुटो बोल्नु हुँदैन, धेरै बोल्नु पनि हुँदैन, धेरै खानु पनि हुँदैन। प्राण धान्नका लागि मात्रै फलाहार हामीले हैन काजु बदामहरू पनि खान सक्छौँ, फलफुलहरू, दुधहरू खान सक्छौँ। दुध सकभर गाईको खाएको राम्रो। र यस दिनका दिनमा हामी दिउँसोमा भजन कीर्तनमा संलग्न भएर देवालय मन्दिरहरूमा दर्शन गर्न गएर दिनलाई व्यतीत गर्न सक्छौँ। विभिन्न शिवालय, विष्णु भगवानका क्षेत्रहरूमा गएर दर्शन गर्ने, दान गर्ने, पुण्य गर्ने, भजन गर्ने गर्न सकिन्छ। र बेलुका पनि हामीले धूप दीप नैवेद्य शिवजीलाई पनि र भगवान नारायणलाई पनि गर्नुपर्दछ। र बेलुकामा सबै जम्मा भएर गाउँ समाजमा भजन कीर्तन गर्न सकिन्छ भने त्यो पनि गर्नु असाध्यै उत्तम हुन्छ। सकिन्छ भने जागरण गर्नु असाध्यै राम्रो हुन्छ। प्रभु मलाई असल सन्तान दिनुहोस्, मेरा सन्तानहरूलाई राम्रो गरिदिनुहोस् र मलाई चाहिँ यो लोकमा हजुरको भक्ति प्राप्ति होस् र हजुरको धाम प्राप्ति होस् भनेर जीवन सफलताको पनि हामीले यस दिनका दिनमा कामना गर्न सक्छौँ। र बेलुका अब जागरण गर्न सकिएन भने 12 समय बजाउने प्रयत्न गर्ने, नत्र भने परमात्माको नाम लिएर हजुर त्वम शरणम भनेर सुत्ने। त्यसपछि हजुर बिहान उठ्नुहुन्छ, उठ्ने बित्तिकै भगवानको नाम लिएर स्नान आदि कर्म हिजोको जस्तै गरी गर्नुहोस् र शुद्ध पवित्र वस्त्र धारण गरेर घरको नित्य पूजा जसरी पहिला पहिला गर्नुहुन्थ्यो नित्य पूजा गर्नु। भगवान नारायणलाई धूप दीप नैवेद्य गरेर सिधा दिने गर्नुभएको छ भने तपाईँहरूले चाहिँ सङ्कल्प गरेर ब्राह्मणलाई दिन सक्नुहुन्छ, नत्र एकैचोटि दिने गर्नुभएको छ भने हजुरले भगवान नारायणलाई पूजा गरेर चरणामृत वा फल प्रसाद छ द्वादशी पारण हजुरले गर्नुपर्छ। बिहान सूर्योदय सँगसँगै द्वादशी पारायणको समय छ, हजुरले 8:30 भित्र द्वादशी पारायण गर्नुहोला नेपाली समयअनुसार, नत्र भने जुन देशमा पनि सूर्योदय भइसकेपछि नुहाइधुवाइ गरेर हजुरले भगवानको पूजा गरेपछि द्वादशी पारण गर्न सक्नुहुन्छ। यो सधैँको लागि काम लाग्ने कुराहरू रहे। द्वादशी पारण गर्नु। र जसको मङ्गलबारको व्रत छ उहाँहरूले चाहिँ अन्नहरू खानुहुन्न भने अन्नहरू चिजलाई चाहिँ यसरी सुँघेर हजुरले चाहिँ के गरिदिन सक्नुहुन्छ, गाई बस्तु वा अरू घरका कसैले खान पनि सकिन्छ, जुठो हालेको छैन, हजुरले चाहिँ सुँघेर मात्रै राख्नु र टन्न फलाहार गरेर शरीरलाई स्वस्थ र मस्त राखेर परमात्माको सेवामा हजुर जोड्न सक्नुहुन्छ। यसरी मैले हजुरहरूलाई समग्र रूपमा यो जानकारी दिएँ। केही कुराहरू छुटेका छन् वा बुझ्नुभएको छैन, जान्नुभएको छैन, प्रत्यक्ष सम्पर्क गरेर वा कमेन्ट बक्समा लेखेर मैले पनि कमेन्टको उत्तर दिने प्रयास गरेकै हुन्छु। तथापि दिन भ्याइनँ भने फोन गर्नुहोला, धेरै जानकारी लिन छ भने भन्ने कामनाका साथमा भिडियोलाई अन्तिम समयसम्म लामो भए पनि हेर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवादका साथमा म धर्मराज अर्याललाई पनि यस भिडियोबाट बिदा दिनुहोस्। जय जय श्रीमन्नारायण। ओम नमो भगवते वासुदेवाय।